दर्शक श्रोता यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अहिले म आफ्नै जन्म गाउँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 इँदी खोलामा छु, जुन मेरो बालापन बितेका यी ठाउँ हुन्। र यो उपल्लो खोला भन्छ, यहाँ तल खोला बगिराखेको छ। यो ढुङ्गामा लेउ लागेर पुरै ढुङ्गा छोपिएको अवस्था छ। यो असाध्यै यो प्राकृतिक रूपमै यति सुन्दर देखिएको छ र एकछिन यही ढुङ्गामाथि म बसिराखेको छु। र त्यसै गरी आएर यो घना जङ्गल जुन हाम्रा बाजे बुवा हजुरबुवाहरूले एउटा चाहिँ हुर्काएको संरक्षण गरेको यो जङ्गल हो र यो एकदमै घना जङ्गलको रूपमा छ। अहिले पछिल्लो समय डढेलो लाग्दाखेरि यहाँ केही मात्रामा जङ्गलहरू नष्ट भएका, रुखहरू मासिएका देखिन्छन्। अहिले अब सबै आम जनताहरू, आमवासीहरू अब सहर केन्द्रित भइसकेपछि रित्तो भएको यो चौतारा जुन इँदी खोला गाउँका सारा मान्छेहरू ओहोर दोहोर गर्दा एकचोटि विश्राम मार्ने, थकाइ मार्ने, शीतलता लिने यो चौतारा हो। अहिले पुरै झार उम्रेर एउटा चाहिँ कुरूप अवस्थामा छ। त्यसै गरी आएर यो खोला हो यहाँ तलपट्टि, जुन म तपाईँहरूलाई अलिकति नजिकबाट पनि देखाउँछु। यो एकदमै रमाइलो ठाउँ छ, मनमोहक ठाउँ छ र सुन्दर ठाउँ छ। हरियाली जङ्गलहरू छन् र यहाँनिर हामी आज आफ्नै जन्म गाउँमा थोरै अर्ग्यानिक खाना खाउँ, न्युरो पनि खोजौँ, एक छाक न्युरो लिएर पोखरा जाउँ भन्ने हिसाबले हामी जङ्गल पसेको हो। र खासै अहिले वर्षा नभएको यो सुक्खायाम खडेरीले गर्दा त्यति न्युरो चाहिँ उपलब्ध हुन सकेन। एकदमै यो घना जङ्गल छन्। त्यसै गरी आएर चाहिँ यहाँ म तपाईँहरूलाई यो चौतारामा पनि लिएर जान्छु। र यो चौतारा चाहिँ आजभन्दा 50-60 वर्ष अगाडि हाम्रा बुवा हजुरबुवाहरूले बनाएको चौतारी हो र यो एकदमै अहिले यो चौतारा सम्झिँदा मेरो बालापनको याद आउँछ। मेरा स्वर्गीय बुवा आमालाई पनि सम्झिन्छु। र यो हामीले पहिला खानेपानीको उचित व्यवस्थापन नहुँदा यही खोलाको पानी हामीले खाइन्थ्यो, जुन अहिले पनि मैले पानी खाएँ यो खोलाको। एकदमै चिसो, मिठो र साह्रै कञ्चन पानी छ। अधिकांश अब यो दाउरा घाँस खेतीपाती गर्ने मानिसहरूले अहिले पनि यही खोलाको पानी पिउनुहुन्छ। यो एकदमै चिसो ठाउँ पनि हो। यो घना जङ्गल छ, अग्ला अग्ला रुखहरू छन्। यो एकदमै यो लगभग लगभग 150 फिट 200 फिट अग्ला रुखहरू यहाँ देख्न सकिन्छ। यहाँनिर यो डढेलो लागेको भाग हो, अहिले फेरि हरियाली छाउँदैछ। खुल्ला आकाश, यो रुखहरू एकदमै मनमोहक छन् र अत्यन्तै सुन्दर छन्। र मैले यो एउटा ढुङ्गामा विश्राम गरिराखेको छु। एकछिन शीतलता लिएपछि हामी फेरि फर्कन्छौँ आफ्नो गन्तव्यतर्फ। र यो मेरो आफ्नो जन्म गाउँ माछापुच्छ्रे गाउँपालिका नम्बर 8 इँदी खोलाबाट अहिले म यहाँ उपल्लो खोलामा आइपुगेको छु। र यहाँहरूलाई मैले श्रव्य दृश्य मार्फत भिडियो मार्फत यहाँहरूलाई मैले यो जानकारी गराएँ। मन्द हावा चलिराखेको छ र खोला कञ्चन पानी हावाले एकदमै मन छोइराखेको छ। मलाई प्रकृतिले आकर्षण गरिराखेको छ। टेकबहादुर छेत्री दाई माथि यो पारी जङ्गलभित्र कता न्युरो खोज्न जान्छु भनेर छिर्नु भएको थियो। एकजना चुडामणि दाई हिँड्न सकिनँ भनेर तलै खोलामा, पर खोलामा शीतल तापिराख्नु भएको छ। अब हामी एकछिनमा फर्किने कार्यक्रम छ र मेरो आफ्नो बालापन, मेरो आफ्नो जीवनसँग जोडिएको, मेरो परिचयसँग जोडिएको, मेरो आफ्नो पुर्खा, मेरो आफ्नो वंशसँग जोडिएको यो प्रिय ठाउँ, मेरो जन्मगाउँ माछापुच्छ्रे 8 इँदी खोलाबाट यहाँहरू सबैसँग बिदा माग्छु। तालबुराई खबरका लागि सूर्य सिकारु, पोखरा।